रङ्गबुल धोतरिया रङ्गमुक समष्टि अन्तर्गत रङ्गबुल धोतरियाका 10 वटा बुथ स्तरीय समितिले पनि कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वलाई स्वीकार गरेको छ। आज रङ्गबुल धोतरिया रङ्गमुक समष्टि अन्तर्गत रङ्गबुल धोतरिया इलाकाका 10 वटा बुथ स्तरीय समितिका प्रतिनिधिहरूलाई लिएर एक साङ्गठनिक सभा सम्पन्न भएको छ। समष्टिका कार्यवाहक सभापति जीवन प्रधानको अध्यक्षतामा सम्पन्न सभामा दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणी थुलुङ, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन, केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, केन्द्रीय समिति सदस्य राजेन चौहानको उपस्थितिमा सम्पन्न सभामा सम्पूर्ण बुथ स्तरीय समितिका प्रतिनिधिहरूले कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वलाई नै स्वीकार गरेको घोषणा गरेका छन्।
23 जुलाई 2021 को दिन केन्द्रीय समिति तथा महकुमा समितिको निर्देशनमा रङ्गबुल धोतरिया समष्टि पार्टीको साङ्गठनिक सभा सम्पन्न भयो र आजको सभामा विशेष रूपले केन्द्रीय समिति प्रवक्ता श्रद्धेय केशवराज पोखरेलज्यू, दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङज्यू, युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जन उपस्थित हुनुभएको थियो र जुन हाम्रा पार्टीका अध्यक्ष श्रीमान विनय तामाङज्यूले गत 15 जुलाईको दिन जुन प्रकारले राजीनामा दिनुको साथसाथै झन्डा उहाँले श्री विमल गुरुङज्यूलाई बुझाउनु भएको थियो। त्यस पश्चात 16 जुलाई 2021 को दिन खरसाङमा केन्द्रीय समितिको पूर्ण बहुमतमा हाम्रा महासचिव श्रीमान अनित थापाज्यूलाई कार्यवाहक अध्यक्षको रूपमा चयन गर्नुभएको छ र उहाँको नेतृत्व र उहाँलाई आउने दिनमा जुन प्रकारले नयाँ सोच नयाँ विचारको निम्ति हामी रङ्गबुल धोतरिया समष्टिको पक्षबाट श्रीमान अनित थापाज्यू अनि सम्पूर्ण यो पार्टीको हाम्रा केन्द्रीय नेतृत्वहरूलाई हामी रङ्गबुल धोतरिया समष्टिको तर्फबाट पूर्ण सहयोग गर्ने हामी यहाँबाट वचनबद्धता जाहेर गर्दछौँ।